मैले तपाईहरुलाई ढोक दिया, सरकारले उतापट्टि कुलमान घिसिङलाई ठोक दिया। कुलमान घिसिङलाई मात्र होइन, सम्पूर्ण यो देशका हुनहार, यो देशको लागि केही गरौँ भन्ने सबैलाई ठोक दिया सरकारले त।
छुले डसिदियो। यो सरकारले ठिक त्यसै गर्यो कुलमान घिसिङसँग। कुलमान घिसिङले त्यत्रो अन्धकारबाट उज्यालोमा लाग्ने व्यक्तिलाई उसले नदी त पार गराइदियो, तर ठ्याम्मै सरकारको यस्तो रवैया छ, उसलाई ढस्स डसिदिइहाल्यो।
कुलमान घिसिङ त गरेर प्रमाणित गरेर देखाएको मान्छे हो, यस्ता पात्र जानुपर्छ। ऊर्जा मन्त्रालयमा गाला पड्काउने दीपक खड्का जाने होइन, ऊर्जा मन्त्रालयमा कुलमान घिसिङ जस्ता पात्र जाने हो। नेपालको राज्य सत्ताको नेतृत्वमा रवि लामिछाने जस्ता पात्रहरू, बालेन शाह जस्ता पात्रहरू, अरू जे जे नागरिकको विश्वासिलो पात्रहरू छन् ती सबै पात्र जानुपर्छ।
र प्रधानमन्त्री र ऊर्जा मन्त्रीले राजीनामा दिनुपर्छ। के तपाईहरू यो कुरामा सहमत हुनुहुन्छ? उनले राजीनामा दिनुपर्छ। यस्तो ऊर्जा मन्त्री जसले स्काउटको भाडा तिरेको छैन, त्यस्तो ऊर्जा मन्त्री जो आफै ऊर्जा व्यापारी छन्, जसले जलविद्युतको पैसा चाहिँ खाने गर्छन्, ती मान्छे कुलमान घिसिङको अगाडि किरा हुन्। तिनीहरू कुलमान घिसिङ नेपाली समाजको हिरा हुन् भन्नु। म कुलमान घिसिङ हिरा हो भन्छु, तपाईँहरू भ्रष्ट ऊर्जा मन्त्री किरा हो भन्नु होला। कुलमान घिसिङ हिरा हो, ऊर्जा मन्त्री किरा हो। अस्ति।
यही वीरेन्द्रले शासन गर्दै गर्दाखेरि ज्ञानेन्द्रहरू र धीरेन्द्रले चाहिँ उहाँलाई चाहिँ अवरोध गरेको होइन। मूर्तिदेखि लिएर चाहिँ यहाँ चरेस काण्डदेखि लिएर यो ड्रग्सको केस फैलाउने नाइकीहरू नै उयो नि, यो मैले बोलेको होइन। तत्कालीन प्रधानमन्त्री तपाईँ सूर्यबहादुर थापाले के
कुलमान घिसिङ एउटा व्यक्तिलाई मात्र होइन, यो प्रवृत्तिलाई र कुलमान घिसिङ जस्ता अन्य राम्रा कर्मचारीहरूलाई पनि साथ सहयोग दिन र उहाँहरूलाई पनि के त भन्दा हामी जस्तो होइन जनता पनि छौँ है, जसले साथ दिन्छ भन्ने एउटा मेसेज, एउटा सन्देश पठाउनलाई हो।
जस्तो कुलमान दाइ स्वागत छ तपाईँलाई।
चलो ढोक दिया, नमस्ते।
कुलमानलाई त ठोकिदियो त सरकारले।
मैले तपाईहरुलाई ढोक दिया, सरकारले उतापट्टि कुलमान घिसिङलाई ठोक दिया। कुलमान घिसिङलाई मात्र होइन, सम्पूर्ण यो देशका हुनहार, यो देशको लागि केही गरौँ भन्ने सबैलाई ठोक दिया सरकारले त।
भनेपछि तपाईँहरू आज कुलमान घिसिङको पक्षमा यहाँ आन्दोलनमा आउनुभएको छ। कुलमान घिसिङलाई पुनर्बहाली गर्नु पर्यो भनेर तपाईँहरू आइराख्नु भएको छ। सम्भव छ एउटा कर्मचारीलाई सरकारले आफ्नो कर्मचारीलाई कारवाही गरेको छ भनेको मानेन, सरकारले भनेको मानेन भनेर कारवाही गरेको छ, नियम अनुसार पनि छ भन्छ सरकारले, दाबी गर्दछ, तर तपाईँहरू आन्दोलनमा आउनुभएको छ, सम्भव छ फर्किन?
समस्या बुढी मरे भन्ने होइन, काल पल्क्यो भन्ने ठुलो समस्या हो के। अब म तपाईहरुलाई एउटा कुरा भन्छु, यो देशको विद्वान हर्क गुरुङ, गुरुङको छोरा हुने, यो देशको कुशल प्रशासक कुलमान घिसिङ तामाङको छोरा हुन मिल्ने, यो देशको वैज्ञानिक महावीर पुन मगरको छोरा हुन मिल्ने र यो देशमा राम्रो काम गर्छौँ, यो देशमा र यो देश र यो देशका जनताको मुहार फेरिने काम गरौँ, समृद्धितिर लैजाउँ भन्ने आदिवासी, जनजाति, पिछडा वर्ग, सीमान्तकृत मान्छेको सन्तानहरू, हुनहार युवाहरू अलिकति उँभो लागौँ भन्दा मुना नै चिमोठेर सिद्ध्याइदिने यो नस्लवादी शासकहरूको राणाकालदेखि नै चलिआएको एउटा निरन्तरता नै हो। र जहाँसम्म कुलमान घिसिङलाई हटाएको र पुनर्बहालीको कुरा गर्नुहुन्छ, अब म खसको छोरा हो, खास कुरा गर्छु। सुप्रिम कोर्टमा सहित अब उहाँको सुनवाई नभइसकेपछि उहाँलाई पुनर्स्थापनाको अध्याय त अब बडा मुस्किलै होला होइन। तर यो राज्य सत्ताले कुलमान घिसिङलाई गरेको अपमान र कुलमान घिसिङमाथि भएको अन्याय र अत्याचारको भागीदार मेरो खस कुटुम्बको अहिलेको ऊर्जा मन्त्री खड्काज्यू, एउटा नस्लवादी ब्राह्मणवादी शासकहरूको झोले चम्चे बनेर एउटा मन्त्रीको पदमा रहेको मान्छेले जुन निर्णय गर्नुभयो त्यो हामी सम्पूर्ण खस समुदाय लगायत यहाँका आदिवासी, जनजाति, थारू, मधेसे, दलित, शिल्पी, तामाङ, नेवा लगायतका राई, लिम्बू, किराँत सबैका लागि अत्यन्तै लाजमर्दो र शिर नुर्याउने काम हाम्रो खड्का बन्धुले गरेका छन्। यसको सजाय उहाँले एक न एक दिन पाउनुहुन्छ।
तपाईँ आज माइतीघरमा कुलमान घिसिङको पक्षमा चाहिँ आन्दोलन गर्न आउनुभएको छ। के हो खास कुलमान घिसिङ पुनर्बहाली हुन्छ त आन्दोलन गरेर?
पुनर्बहाली अझै पनि अदालतमा विचाराधीन छ मुद्दा होइन, अदालतले होइन न्याय दिन्छ भन्ने पक्षमा छौँ हामी, त्यो सोचमा छौँ। र यो कस्तो भने अदालतलाई प्रभाव अथवा दबाब दिन मात्रै होइन, जुन किसिमले हटाइयो, जुन नियतले हटाइयो त्यो नियत खराब छ है। र नेपालमा एउटा भाष्य तयार गरिँदैछ भने राम्रा मान्छे टिक्दैन, राम्रो मान्छेलाई केही हुँदैन होइन भन्ने जुन भाष्य तयार छ, राम्रा मान्छेलाई साथ दिँदैन भन्ने भाष्य तयार छ, होइन, गलत छ है। हामी राम्रा मान्छेलाई पनि साथ दिन्छौँ, राम्रा मान्छेलाई पनि साथ दिने मान्छे छ भन्ने एउटा त्यो सन्देश दिनलाई पनि हो र यो एउटा सरकारलाई खबरदारी पनि हो। कुलमान घिसिङ एउटा व्यक्तिलाई मात्र होइन, यो प्रवृत्तिलाई र कुलमान घिसिङ जस्ता अन्य राम्रा कर्मचारीहरूलाई पनि साथ सहयोग दिन र उहाँहरूलाई पनि के त भन्दा हामी जस्तो होइन जनता पनि छौँ है जसले साथ दिन्छ भन्ने एउटा मेसेज, एउटा सन्देश पठाउनलाई हो।
जस्तो कुलमान घिसिङ नेपाल सरकारको एउटा कर्मचारी हो, साधारण कर्मचारी, सहसचिव सरहको कर्मचारी।
हजुर,
सरकारले भनेको नमानेपछि उहाँलाई सोधपुछ गर्ने अधिकार सरकारलाई छ। सोधपुछ गर्दा पनि उहाँले केही पनि मान्नु भएन भने निकाल्ने अधिकार पनि छ। यो कुरामा पनि तपाईँहरूले आन्दोलन गरिरहनुपर्छ र
सरकारले के भन्यो, सरकारले के भनेको के मानेन, सरकारले गर्न पर्ने, विद्युत प्राधिकरणले गर्न पर्ने जिम्मेवारी के पुरा गरेन कुलमान घिसिङले? विद्युत प्राधिकरणको काम भनेको बत्ती घर घरमा पुर्याउने पुर्याएकै थियो, ट्रान्समिसन लाइन बढेकै थियो, चेपाङ बस्तीमा बत्ती बाल्ने स्विच उद्घाटन गर्दै गर्दा उहाँलाई यहाँ हटाइएको हो। मकवानपुरको चेपाङ बस्तीमा बत्तीको स्विच अन गर्दै गर्दा यता उहाँको होइन खोसुवामा साइन गरिएको गलत हो। उहाँले सायद हो सरकारले भनेको भ्रष्टाचार गर भनेको कुरा मानेन होला, सरकारले मागेको कमिसन दिएन होला, तर एउटा विद्युत प्राधिकरणको कार्यकारी निर्देशकले गर्नुपर्ने काम सबै गरेको थियो। नेपालमा जुन किसिमले जलविद्युत घाटामा गइराखेको विद्युत प्राधिकरणलाई नाफामा लगेको थियो, के घाटामा भइराखेको विद्युत प्राधिकरणलाई नाफामा लानु अपराध हो? लोड सेडिङ हटायो अपराध हो होइन? विद्युत प्राधिकरणमा जुन किसिमको एउटा सुशासन ल्यायो त्यो अपराध हो त होइन?
होइन सर?
के हो?
जस्तो
के सङ्घीय सरकारले गरिराखेको जस्तै व्यथिति गर्न पर्ने विद्युत प्राधिकरणमा पनि होइन?
अहिले पछिल्लो समय तपाईँ यो आन्दोलनमा तपाईँहरूले अहिले जातीयताको कुरा निकाल्नुभयो होइन, अब तामाङको छोरा भएकै कारणले उहाँलाई कारवाही गरियो भन्ने कुरा गर्नुभएको छ, जनजातिकै छोरा भएकोले उहाँलाई कारवाही गरियो भन्ने कुरा तपाईँहरूले गर्नुभयो, धेरैको कुरा त्यो सुनियो। डाक्टर सुन्दरमणि दीक्षितले पनि यो कुरा गर्नुभयो, तर अर्को कार्यकारी निर्देशक पनि त शाक्य आउनु भएको छ, जनजातिबाटै आउनु भएको छ नि।
होइन, जनजाति भएको कारणले कारवाही गर्यो मैले चाहिँ भनिनँ। मैले के भने त्यो डाक्टर सुन्दरमणि दीक्षितज्यूलाई नै सोध्नुहुँदा हुन्छ।
डाक्टर सुन्दरमणि दीक्षितले
मैले के भने नेपाल बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक देश हो, सबैले समान अवसर पाउनुपर्छ, सह अस्तित्व र समानता हुनुपर्छ भने मैले होइन। र कुलमान घिसिङ जतिको लायक व्यक्ति विद्युत प्राधिकरणको CEO मात्रै होइन कि प्रबन्ध निर्देशक मात्र होइन कि यो देशकै प्रधानमन्त्री हुनुपर्छ भने मैले चाहिँ यो देशकै भावी प्रधानमन्त्री भएर देशलाई नै उहाँले जुन किसिमको विद्युत प्राधिकरणलाई सुधार गर्नुभयो, अब देशमै व्याप्त भ्रष्टाचारलाई होइन नियन्त्रणदेखि लिएर यहाँको प्रकृति, प्रविधि र संस्कृतिसम्म जोगाउने होइन प्रधानमन्त्री बन्नुपर्छ भने मैले चाहिँ।
जस्तो तपाईँहरूले कुलमान घिसिङलाई भावी प्रधानमन्त्री बन्नुहोस् भनिरहँदाखेरि के छ त आधार? कुलमान घिसिङ भावी प्रधानमन्त्री बन्ने आधारहरू के छ? उहाँलाई चुनावमा लडेर जिताउनुहुन्छ भन्ने के आधार छ?
अब जनताको जुन किसिमको अहिले चाहना छ, 3 करोडै नेपालीले मन पराइरहेछ होइन, 3 करोडै नेपालीको सर्वस्वीकार्य व्यक्तित्व भएको हिसाबले उहाँलाई चाहिँ नि अब हामीले प्रधानमन्त्री नै बनाउनुपर्छ।
उहाँलाई राजनीतिमा आउनुहोस् भन्न चाहनुहुन्छ तपाईँ?
अब यस।
कुलमान घिसिङको बर्खास्तीपछि फेरि युवाहरू सडकमा आइरहेका छन् होइन, सम्भव छ आन्दोलन गरेर कुलमानको बर्खास्ती पुनर्बहाली हुने सम्भावना छ र यसरी?
होइन, यसलाई तपाईँले यसरी बुझ्नुपर्छ, हामीले कुलमान घिसिङलाई विद्युत प्राधिकरणमा पुनर्नियुक्ति गर्नको निमित्त आएको होइन। अब विद्युत प्राधिकरणमा तपाईँ जस्तो मान्छे गएर ध्वस्त भएको विद्युत प्राधिकरण, घाटामा गएको विद्युत प्राधिकरणलाई तपाईँले जब तपाईँ आएको एक वर्षमा उँभो लाउनुभयो, नाफामूलक बनाइदिनु भयो, उकास दिनुभएको छ। अब तपाईँ र नेपाल विद्युत प्राधिकरणमा मात्र नभएर देशको नेतृत्व सम्हाल्नुहोस् र यो डुब्दै गरेको देशलाई जसरी एक वर्षमै तपाईँले नेपाल विद्युत प्राधिकरणलाई उकास्नु भएको थियो, माथि लैजानु भएको थियो, त्यसै गरी नै देशलाई पनि माथि लैजानुको निमित्त तपाईँहरूले एउटा कुलमान घिसिङले एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्छ भन्ने हिसाबले आज हामी आएको हो। यहाँ कुलमान घिसिङ फेरि नेपाल विद्युत प्राधिकरणमा जानुपर्छ भन्ने सम्भवतः तपाईँले यहाँको आवाजमा देख्नु भएको छैन। उहाँ अब राज्यको नेतृत्वमा पुग्नुपर्छ। तपाईँ जतिको व्यक्ति जो एउटा संस्थालाई, डुबिरहेको संस्थालाई उकाल्न सक्नुभयो, नाफामा पुर्याउन सक्नुभयो भने देश डुबिरहेको छ भनेपछि त्यो डुबिरहेको देशलाई पनि माथि पुर्याउनुको निमित्त तपाईँको सबभन्दा
भनेपछि तपाईँहरूले कुलमान घिसिङलाई अब जबरजस्त रूपमा नेपालको राजनीतिमा चाहिँ प्रवेश गर्नुहोस् र नेपालको राजनीतिलाई सफा गर्नुहोस् भन्नेतिर लाग्नु भएको हो। त्यसो भए
होइन। यो देशको राजनीतिक सधैँभरि केपी ओली, प्रचण्ड र शेरबहादुर देउवाको वरिपरि मात्र घुम्न पर्ने हो र उनीहरूले के त्यस्तो खतरा काम गरे जसले गर्दा पटक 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 प्रधानमन्त्री हुने लिस्टमा उनीहरूको मात्र नाम छ? किन आज राम्रा मान्छे किन पुगेका छैनन्? हो, हामी त्यही प्रश्न गरेका छौँ। यो देश अब केपी ओलीको वीरता पनि होइन, प्रचण्डको वीरता पनि होइन, शेरबहादुर देउवाको वीरता पनि होइन। जो राम्रो छ, जो सक्षम छ, जो क्षमतावान छ, जसले गरेर देखाएको छ, कुलमान घिसिङ त गरेर प्रमाणित गरेर देखाएको मान्छे हो। यस्ता पात्र जानुपर्छ। ऊर्जा मन्त्रालयमा गाला पड्काउने दीपक खड्का जाने होइन, ऊर्जा मन्त्रालयमा कुलमान घिसिङ जस्ता पात्र जाने हो। नेपालको राज्य सत्ताको नेतृत्वमा रवि लामिछाने जस्ता पात्रहरू, बालेन शाह जस्ता पात्रहरू, अरू जे जे नागरिकको विश्वासिलो पात्रहरू छन् ती सबै पात्र जानुपर्छ। तिमीहरू अब रेस्ट गर, एउटा ग्रेसफुल एक्जिस्ट भन्छ नि, तिमीहरू सम्मानजनक बहिर्गमनको निमित्त तयार भौ। यदि यो अवस्था रहेन, जनतामाथि यसै गरी दमन गर्दै गर्यौ, हत्या गर्दै गर्यौ, जनताको छातीमा गोली वर्षाउँदै गर्यौ र जनताको आवाजलाई केही पनि होइन भनेर झन् झन् जोरी खोज्ने काम गर्यौ भने तिमीहरूको अन्त्य निर्मम हुन सक्छ।
जस्तो तपाईँ युवाहरूले पटक पटक आन्दोलन गरिराख्नु भएको छ सरकारका विरुद्ध, शासकहरूका विरुद्ध, तर तपाईँहरूको आवाजहरू बिस्तारै दबिँदै गएको स्थिति छ। जस्तो रवि लामिछानेका विषयमा जसरी जनताहरू उर्लिन्थे, अहिले त्यो माहौल कम हुँदै गइरहेको छ होइन। बालेनका विरुद्धमा पछि अहिले सुनिता डङ्गोल जो उपमेयर उहाँ नै लाग्नु भएको छ, पुरै कार्यकारी समिति उहाँका विरुद्ध छ होइन। यसै गरी रवि लामिछाने पछिल्लो समय फेरि समातिए अनि कुलमान घिसिङलाई पनि बर्खास्ती गरियो। तपाईँहरू जस्ता जो चर्चित युवाहरू हुनुहुन्छ, चर्चित काम गर्ने राजनेताहरू जो हुनुहुन्छ, उहाँहरू त बिस्तारै सेलाउँदै गएको स्थिति छ नि, कारण के हुनसक्छ सर?
होइन, तपाईँले गलत बुझ्नुभयो। हामी सेलाएको भए हामी चुपचाप लागेर घरै बस्थ्यौँ होला। माइती घरमा केही अगाडिको जमात र आजको जमात कम्पेरिटिभ हेर्नुहोस्, जनता अब मर्न पनि तयार भएको छन् भनेर त केही अगाडि जनताहरू मारिएको देख्नु भएको छ। हरेक ढङ्गले जनताको आक्रोशको सीमा नागिसक्यो। अब जनता जे पनि गर्न तयार छन् भनेर सडकमा आइसकेका छन्। अब जनता दुई चारजनाको मासमा मात्रै होइन, 2-4 हजारको मासमा आउनेछन् भनेर आज एउटा सामान्य ट्रेलर मात्रै हो, किनकि यहीँ नजिकै सिंहदरबार छ, यहीँ नजिकै संसद भवन छ, अलि पर गयो भने बालुवाटार छ, अलि पर गयो भने बालकोट छ। ती सबै ठाउँमा जानको लागि जनता माइती घरबाट तयार छन् भनेर जबरजस्त सन्देश दिन खोजेको हो। अनि अर्को कुरा, यो सबै चिजको लागि एउटा विद्रोहको निमित्त हामीले पटक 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 के भनेका छौँ भने नि, आज कुलमान घिसिङ हटाइए, आज रवि लामिछाने जेल पठाइए, आज बालेन शाह काठमाडौँ महानगरपालिकामा एक्लिएका छन्। कहिलेसम्म यस्तो? हामी हिजै पहिला दिनमा पनि भनिरहेका थियौँ, हेर बालेन शाह आज रवि लामिछाने थुनिरहँदा, पहिलोपटक दोस्रो पटक थुनिरहँदा चुपचाप लागेर बस्यौ नि, भोलि बिहान एउटा बुढी मरेको नसोच, काल पल्केको हुनसक्छ। भोलि यो राज्यले रविलाई थुन्न सक्छ भने यो राज्यले तिमीलाई पनि थुन्न सक्छ, तिमी पनि बोल्दैनौ भनेर पटक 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 आग्रह गरिरहेका थियौँ। उहाँले सुनिदिनु भएन। हिजो बालेनलाई अप्ठ्यारो परिरहँदा रवि लामिछाने बोलिदिनुहोस् न भनेका थियौँ, उहाँ पनि सुनिदिनु भएन। आज कुलमान घिसिङको बर्खास्ती भयो, बासपा केही ढङ्गले बोल्या होला तर बालेनज्यूले केही बोलिदिनु भएन। हामीले के मात्र भन्यौँ भने हेर तिमीहरूको पक्षमा जनसागर छ भनेर धेरै नहोसिनु होला, भोलि राज्यले चाहेको खण्डमा तिमीहरूलाई एक्लै बनाएर नागरिकलाई भ्रमित पारेर तिमीहरू गलत हौ भन्ने भाष्य निर्माण गरिदिन सक्छ। यसर्थ जो जो वैकल्पिक शक्तिको रूपमा, वैकल्पिक अनुहारको रूपमा जनताले विश्वास गरेका पात्र छन् नि, सबै एक ठाउँमा आऊ, एकअर्कालाई पर्दा फेरि ठिक्क परो भनेर एकअर्कालाई झन् त्यो खिसिट्याउडी गर्ने काम नगर भनेर हामी हिजै भनेका थियौँ। यदि हामीले हिजो भनिरहँदा कुलमान घिसिङ जस्ता पात्र, कुलमान त राज्यको निकायमा हुनुहुन्थ्यो ठिक छ, बालेन शाह, रवि लामिछाने, हर्क साम्पाङ जस्ता, गोपी हमाल जस्ता पात्रहरू यदि एकै ठाउँमा आएको भए आज यो सरकारले कुलमान घिसिङलाई निकाल्न सक्थ्यो होला, आज यो सरकारले रवि लामिछानेलाई थुन्न सक्थ्यो होला, आज यो सरकारले बालेन शाहलाई नगरपालिकामा एक्लो बनाउन सक्थ्यो होला नि, सक्दैन थियो। यसर्थ हामी अझै पनि आग्रह के गरेका छौँ भने हेर्नुहोस्, तपाईँहरू जो जो देशको विश्वासको पात्र हुनुहुन्छ, अब एकदमै राम्रो समय आएको छ, एक ठाउँमा उभिनुहोस्, एक ठाउँमा उभिएर यो केपी ओलीको विरुद्ध, केपी ओलीको तानाशाही प्रवृत्तिको विरुद्ध सशक्त ढङ्गले एउटा विद्रोहको सुरुवात गर्नुहोस्, एउटा उजागर गर्नुहोस्, विद्रोहको सङ्घघोष गर्नुहोस्। आम नागरिकहरू मर्न पनि तयार सहित आउनेछन्। यो सडकको आज माइतीघरको मात्र भिड देख्नुभयो, अब भोलिको दिनमा यदि यिनीहरू एकै ठाउँमा आएर विद्रोहको सङ्घघोष गरे भने यी सबै राजधानीका हरेक सडकहरू जनताबाट भरिनेछन्। पाइला टेक्ने राख्ने ठाउँ पनि हुँदैन। अनि कति मान्छेलाई मार्छ, मान्छेलाई कति मार्छ, एउटालाई दुईटालाई मार्छ, मार्दैन। त्यतिखेर साँच्चीकै यो देशमा जे चाहेका थियौँ त्यही पुरा हुन्छ, केपी ओलीको शासन अन्त्य हुन्छ र उनी नराम्रो ढङ्गले, असहज ढङ्गले र निर्मम ढङ्गले देशबाट सत्ताच्युत हुनुपर्छ।
जस्तो सर मैले अन्तिम प्रश्न गरेँ तपाईँलाई, जस्तो अहिले पछिल्लो समय नेपालको सडकहरूमा आन्दोलन तीन किसिमले भइरहेछ। एउटा गणतन्त्रवादीहरूले पनि आन्दोलन गरिरहेछन्, सत्ता पक्ष होस् वा प्रतिपक्षमा भए पनि। अर्को चाहिँ राजावादीहरूले सडक तताइरहेको स्थिति छ र अर्को तेस्रो पक्ष तपाईँहरू हुनुहुन्छ जो रवि लामिछाने, बालेन लगायतका तपाईँहरू स्वतन्त्र युवाहरू जो हुनुहुन्छ, तपाईँहरूले एक ढङ्गले आन्दोलन सुरु गरिराख्नु भएको छ। के हो तपाईँहरूको आन्दोलन चाहिँ भोलि चाहिँ त्यसको बिट मार्दाखेरि गणतन्त्रतिर जान्छ अथवा चाहिँ राजसंस्था राजावादीहरूतिर, के हो खास?
हाम्रो स्पष्ट लाइन के हो भने हामी हिजोको न राजसंस्थावादी हो न अहिलेको गणतन्त्रवादी हो।
लाइन क्लियर भएन नि
हामीले मात्र के भनेका छौँ भने यो देशमा फाल्नुपर्ने गणतन्त्र होइन र ल्याउनु पर्ने राजतन्त्र होइन। यो देशमा फाल्नुपर्ने भ्रष्ट शासक हो र ल्याउनु पर्ने समृद्धि मात्रै हो। यदि भ्रष्ट शासक फाल्नको निमित्त र समृद्धि ल्याउनको निमित्त के केलाई फाल्न पर्ने हो, के केलाई ल्याउन पर्ने हो, सब जनता स्वीकार्न तयार छन्। तर त्यसको लागि हामीलाई कम्युनिस्ट त गर्नु पऱ्यो नि, विश्वास त हुनु पऱ्यो नि। के राजा आउँदैमा देश कायापलटै हुने हो भने त ल्याउनुहोस्, दस्तावेज ल्याउनुहोस्, हामी मान्न तयार छौँ। तर हामी फेरि पनि भनेका छौँ, राजा फाल्ने र गणतन्त्र फाल्ने राजा ल्याउने आन्दोलन भन्दा पनि समृद्धि ल्याउने र देशका भ्रष्ट शासक फाल्ने आन्दोलन गरौँ, त्यहाँ हरेक नागरिकको सहभागिता हुनेछ।
सर। तपाईँको परिचय सहित तपाईँ कहाँबाट आउनुभएको?
म साइन्टिस्ट देवराज लामा हो।
हजुर,
म राष्ट्रिय न्यायिक अधिकार मञ्चको सदस्य सचिव तथा तामसालिङ संयुक्त सङ्घर्ष समितिको केन्द्रीय सदस्य, त्यसै गरेर तामाङ रिमठिम नेपालको महासचिव पनि हो र म कपनबाट आएको।
तपाईँ एउटा वैज्ञानिक पनि हुनुहुँदो रहेछ होइन?
हजुर हजुर,
वैज्ञानिक त अहिले ल्याबमा हुनुपर्ने, ल्याबमा विभिन्न खालका एक्सपेरिमेन्ट गरिरहेको हुनुपर्ने, तर यो माइती घरको सडकमा कुलमान घिसिङको पक्षमा जुन आन्दोलन भइरहेछ यसमा आउनु भएको छ, कारण चाहिँ के हुनसक्छ?
यस यो देशमा तपाईँ वैज्ञानिकको कुरा गर्नुभयो नि, हाम्रो राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष अहिले ल्याबमा हुनुहुन्छ त, आफ्नै तपाईँको चाहिँ कथामा किताब लेखेर अहिले धरानमा किताब बेचिरहनु भएको छ, यहाँ सबैलाई थाहा छ। त्यस कारणले गर्दा त्यो वातावरण बनाउनु पऱ्यो नि त। यहाँ राम्रो काम गर्नेलाई, कुलमानजी जस्तोलाई, उज्यालो नेपालको नायकलाई, तपाईँको चाहिँ जो चाहिँ तपाईँको चाहिँ आर्थिक रूपमा चाहिँ तपाईँको चाहिँ विद्युत प्राधिकरण नै तपाईँको चाहिँ घाटामा गइरहेको थियो, त्यसलाई फुलफिल गरेर तपाईँको लगभग 87 अरब जस्तो नाफा कमाइदिएर जुन आर्थिक सङ्कटमा देश जान लागिरहेको थियो त्यो जोगाएको हो नि त। एकातिर उज्यालो बनाइदिनु भयो उहाँले, 18 घन्टादेखि लिएर झन्डै कोही बेला 24 घन्टा चाहिँ तपाईँको लोड सेडिङ हुन्थ्यो। त्योबाट तपाईँको चाहिँ उज्यालो नेपाल बनाएर चाहिँ लोड सेडिङ मुक्त गराउने व्यक्ति, इमान्दारी व्यक्ति, दक्ष, तपाईँको चाहिँ प्राविधिक र तपाईँको क्षमतावान इन्जिनियर जस्तो व्यक्तिलाई, डाक्टर जस्तो व्यक्तिलाई, तपाईँको वैज्ञानिक जस्तो व्यक्तिलाई, आफ्नो पेसामा रमाउनु पर्ने व्यक्तिलाई त्यो पेसाबाट नै राम्रो गर्दा गर्दै पनि तपाईँको चाहिँ तपाईँको भ्रष्टाचारी, कालोबजारी, बिचौलिया, तपाईँको चाहिँ माफियाहरूको चङ्गुलमा परेर सरकारले त्यस्तो इमान्दारी र तपाईँको चाहिँ नैतिकवान कर्मचारीलाई चाहिँ बर्खास्त गर्छ भनेदेखि अब हाम्रो के अवस्था हुन्छ त? त्यस कारणले गर्दाखेरि यो सत्यताको लडाइँ हो, यो तपाईँको चाहिँ जनताको लडाइँ हो, यो भनेको चाहिँ तपाईँको जनतालाई चित्त नबुझिराखेको हो। यस्तै गरेर जाने हो भने त देश त सङ्कटमा जान्छ। भोलि तपाईँको चाहिँ यो आर्थिक तपाईँको चाहिँ सङ्कट आइलाग्यो भनेदेखि तपाईँको यहाँ चाहिँ मारामार हुनसक्छ, जनता उर्लिन सक्छ। आज जति भिड देख्नुभएको छ नि त, यो भोलि जनसागरमा चाहिँ तपाईँको परिणत भयो।
के हुन समाधान के हुन,
जनता जागेपछि कसैको केही लाग्दैन।
समाधान जस्तो समाधान के हुनसक्छ? किन
समाधान भनेको त तपाईँको राम्रोलाई, हाम्रोलाई भन्दा राम्रोलाई चाहिँ प्रमोसन गर्नु पर्यो, उहाँलाई पुनर्स्थापना गर्नु पर्यो।
अब कुलमानलाई पुनर् सम्भव छ?
हामी के भन्छौँ भनेदेखि उहाँको धेरै समय थिएन, 4 महिना थियो। 4 महिना पछाडि उहाँलाई चाहिँ सम्मान गर्दै, तपाईँ चाहिँ उहाँलाई रिवार्ड गर्दै विदाई गर्नु पर्थ्यो यो सरकारले। त्यो नगरेको हुनाले त्यसको अलावा तपाईँको चाहिँ उहाँलाई पुरस्कृत हुने व्यक्तिलाई चाहिँ तपाईँको चाहिँ 0 नम्बर दिने अनि उहाँहरू चाहिँ हिरो मान्ने। अर्को कुरो तपाईँको चाहिँ यो आर्थिक सङ्कट परेकोबाट चाहिँ तपाईँको चाहिँ बचाउने अनि तपाईँको चाहिँ विद्युतलाई चाहिँ नाफा कमाउने। कुलमानजी जस्तो त तपाईँको चाहिँ हरेक प्राधिकरणमा राज्यको चाहिँ यो देशको चाहिँ हरेक सङ्घ संस्थामा चाहिँ तपाईँको चाहिँ धेरैजना हुनुपर्थ्यो, त्यस्तो व्यक्तिलाई ल्याउनु पर्थ्यो। त्यस्तो व्यक्तिलाई नल्याएर तपाईँको चाहिँ आफ्नोलाई ल्याउने, आफ्नो र आफ्नो आफन्त भित्राउने र राष्ट्रको ढुकुटी रित्याउने गरेको हुनाले हामीले विरोध गऱ्यौँ। त्यसै गरेर तपाईँको हजुर
अब तपाईँहरूको आन्दोलन त जस्तो आन्दोलन तपाईँहरू सुरु गर्नु भएको छ, पुनर्बहाली हुन त सम्भव छैन, सम्भव देख्दैनौँ हामीले।
हजुर
तर उहाँलाई जसरी तपाईँले प्रधानमन्त्री बन्नुपर्छ, राष्ट्रपति बन्नुपर्छ भन्ने जुन भनिराखेका छन् यहाँ आन्दोलनकारीहरूले, सम्भव त त्यो कसरी बन्ला त?
हजुर
त्यो राष्ट्रमा
त्यो असम्भव भन्ने केही पनि हुँदैन। There is no impossible in the world in my dictionary भनेर नेपोलियनले भनेको छ नि, त्यही शब्दलाई लिने हो भनेदेखि असम्भव भन्ने केही पनि छैन। हामी पनि हिजोको दिनमा सञ्चारकर्मी भनेर चाहिँ आएको हौँ। जब यो राज्यले हामीलाई चाहिँ तपाईँको दमन गर्न थाल्यो नि, ज्याजती गर्न थाल्यो नि, हामी 9.5 वर्ष जेल बस्नु पऱ्यो नि। अनि हामी प्रत्यक्ष यो देशमा चाहिँ जसरी हिटलरले जर्मनी नै नरहने अवस्थामा राजनीतिक नै सबैभन्दा सुप्रिम पावर रहेछ, जनतालाई बुझाउन सक्ने, जनतालाई चाहिँ फ्युजिङ गर्न सक्ने तपाईँको चाहिँ त्यो खालको चाहिँ क्यापासिटी चाहिँ तपाईँको राजनीतिकमा मात्रै हुँदो रहेछ भन्ने लाग्यो भनेदेखि उहाँ राजनीतिकमा आउनुहुन्छ, उहाँले जित्नु भने प्रधानमन्त्री बन्न सक्नुहुन्छ, उहाँले जित्नु भयो भनेदेखि राष्ट्रपति पनि बन्न सक्नुहुन्छ।
त्यही त मैले भनेको
असम्भव भन्ने केही पनि छैन।
एउटैले जितेर प्रधानमन्त्री बन्न सकिँदैन। उहाँले कुनै पार्टीमा गएर लड्न भन्न सुझाव दिनुहुन्छ कि के सुझाव दिन चाहनुहुन्छ?
होइन, उहाँ यस्तो छ, तपाईँको लगभग अहिले सबै पार्टीको जोड्ने भने जनता कति छ? 50 लाख, 60 लाख अथवा 1 करोड होला। 3 करोड नेपालीमा 1 करोड मात्रै छ, अरू त तपाईँको त जनता स्वतन्त्र छ नि। त्यो 2 लाखले चाहिँ स्वतन्त्र तपाईँको चाहिँ जनताले चाहिँ उहाँलाई तपाईँ आउनुहोस्, उज्यालोको नायक हुनुहुन्छ, उज्यालो नेपालको, अब साँच्चै यो देशको नायक बन्नुहोस्, प्राधिकरणको इन्जिनियर मात्रै होइन देश बनाउने इन्जिनियर बन्नुहोस् भन्यो भने त उहाँ बन्न सक्नुहुन्छ नि त। त्यस कारणले हामीले त्यो पाटालाई पनि हामीले केलाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि एकातिर तपाईँको चाहिँ देशलाई चाहिँ भर्खलो लाने तपाईँको चाहिँ नराम्रो कुराहरू विसङ्गति अहिले तपाईँको चाहिँ देख्नु भएन। केही समय अगाडि चाहिँ तपाईँको तिनकुनेमा तपाईँको मण्डले कुण्डले झुन्डले जस्ता राजावादी जस्तो अराजक जस्तो हिंसात्मक जस्तो छ नि,
तपाईँहरूको गतिविधिले त राजावादीले त झन् सहायता पुग्ने भयो नि त, होइन?
यसलाई हुँदैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ यसले चाहिँ तपाईँको धर्मनिरपेक्षलाई चाहिँ यसले चाहिँ प्रोत्साहन दिने हो, प्रमोसन गर्ने हो। किनभने सङ्घीय, सुन्नु न, सङ्घीय लोकतान्त्रिक गणतन्त्र र धर्मनिरपेक्ष अक्षरशः पालना नभएको र तपाईँको चाहिँ यो जुन केन्द्रीकृत शासन जो एक किसिमको नस्लीय शासन जस्तो भयो नि, त्यो चाहिँ तपाईँको विकेन्द्रीकरणमा जानको लागि सङ्घीयताको त आवश्यक हो नि त।
केही असर गर्दैन।
सङ्घात्मक शासन भनेको संसारको चाहिँ सर्वोत्तम शासन प्रणाली हो। अनि तपाईँको चाहिँ प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र भनेको त तपाईँको चाहिँ अब्राहम लिङ्कनको भाषामा भन्यो भने democracy is that government by the people for the people of the people भनेर भनेका छन्। जनताले जनताद्वारा जनताको लागि शासन गर्नेलाई चाहिँ तपाईँको लोकतन्त्र, प्रजातन्त्र र तपाईँको चाहिँ जनतन्त्र भनिन्छ नि। त्यो तपाईँको चाहिँ सही भएको खण्डमा मात्रै यो अहिलेको गणतन्त्र दलीय तन्त्र जस्तो भयो। हामी त के भन्छौँ भने यो जनताले महसुस गर्नु पर्यो यो परिवर्तन, तपाईँको चाहिँ व्यवस्था परिवर्तन भयो, जनताको अवस्था परिवर्तन हुन सकेन, तपाईँको देशको विकासमा जानु पर्थ्यो, तपाईँको चाहिँ समस्याको निकासमा जानु पर्थ्यो, जनताको जीवनस्तर उठाउनको लागि चाहिँ अग्रसर हुनुपर्छ नि। कुन चाहिँ पार्टी देख्नु भएको छ? देख्नु भएको छ? कुनै पनि पार्टी छैन, चाहे पुरानो होस् चाहे नयाँ होस्।
अनि त्यो भएर त व्यवस्थामाथि प्रश्न चिन्ह उठ्यो नि त, त्यो भएर होइन? त्यही भएर राजावादीहरू अहिले चाहिँ सडकमा बाघ चाहिँ गर्जिरहेको अवस्था छ, गणतन्त्रको जग हल्लिरहेको छ अहिले।
ए बाबा राजा, यहाँ सुन्नुहोस्, राजाले तपाईँको 250 वर्ष चाहिँ शासन गरेको होइन र? जुन बेला चाहिँ यही वीरेन्द्रले शासन गर्दै गर्दाखेरि ज्ञानेन्द्रहरू र धीरेन्द्रले चाहिँ उहाँलाई चाहिँ अवरोध गरेको होइन। मूर्तिदेखि लिएर चाहिँ यहाँ चरेस काण्डदेखि लिएर यो ड्रग्सको केस फैलाउने नाइकीहरू नै उयो नि, यो मैले बोलेको होइन। तत्कालीन प्रधानमन्त्री तपाईँ सूर्यबहादुर थापाले के भनेको थियो? यो भूमिगत गिरोहको अथवा ड्रग्स काण्डका नाइकी नै ज्ञानेन्द्र शाह भनेर भनेको थिएन र? त्यो भाषालाई कोट गर्ने भने उहाँलाई चाहिँ अब साथ दिएर हुन्छ? उहाँले पनि पाउनुभएको थियो नि दुई दुईपल्ट, के गर्नुभयो त? दमन, शोषण, ज्याजती यही गरेको होइन र?
त्यसो भए गणतन्त्र डाक्टर साहब, त्यसो भए चाहिँ गणतन्त्रको विकल्प राजतन्त्र होइन,
त्यस कारणले उहाँहरू सिद्धिनु भयो। अब भनेको गणतन्त्रको विकल्प भनेको जनताको गणतन्त्र हो।
जनगणतन्त्र।
यस अर्को भनेको तपाईँको यो समाधान भनेको जातीय जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक प्रतिनिधि हुनुपर्छ र जातीय जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक निर्वाचन प्रणाली भयो भनेदेखि कुनै पनि जात ल्याप्स हुँदैन। जस्तो व्याकुल माइलाले रचेको राष्ट्रिय गीत हामी गाउँछौँ नि, हरेक उसमा चाहिँ तपाईँको चाहिँ सुरुवात कार्यक्रममा राख्छौँ नि, 100 थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने चाहिँ त्यसमा मात्रै सम्भव छ।
हुन्छ, त्यसो भनेपछि सर अब विकल्प के हुनसक्छ सर? अब त्यसो भए विकल्प अन्तिममा भनिदिनुहोस् कि कुलमानको विकल्प के हुनसक्छ, कसरी समाधान
कुलमानको विकल्प भनेको त अब तपाईँको चाहिँ अदालतले पनि न्याय दिएन होइन, न्याय निष्पक्ष भएन। त्यसै गरेर यो सरकारले पनि बेलेलै लाने भनेदेखि त यो तपाईँको चाहिँ जनता माझमा आएर भोलि यो चाहिँ तपाईँको चाहिँ बढ्दै जाँदाखेरि चाहिँ तपाईँको चाहिँ यहाँ लाखौँको भिड भयो भनेदेखि अनि त्यस पछाडि चाहिँ यो सरकारलाई थाहा हुनेछ कि तपाईँको चाहिँ अफगानिस्तानमा जस्तो, श्रीलङ्कामा जस्तो केही समय अगाडि बङ्गलादेशमा पनि हुने, बङ्गलादेश जस्तो हुनेछ।
आन्दोलन बढ्छ?
कुलमान घिसिङजीको समर्थनमा सामाजिक सञ्जालमा 95% भन्दा बढी समर्थनमा सामाजिक सञ्जाल उत्रेको थियो। त्यो कुरा ओलीजीले या सरकारले देखेन, अनदेखा गर्यो। यो समुदाय त डेफिनेटली देख्ला। त्यसै तपाईँहरूले यो समुदायबाट जिन्दाबाद कुलमान घिसिङ जिन्दाबाद भनिदिनुहोस्, त्यो आवाज त्यो दृश्य उनले पनि देखुन्। एकचोटि भनिदिनुहोस् कुलमान घिसिङ जिन्दाबाद। यत्रो समुदाय। अब तपाईँले कुलमानजीको बारेमा धेरै प्रशंसा सुन्नु भएको छ। त म तपाईँलाई एउटा कुरा भन्छु, म केही कुरा उहाँले गल्ती गरे तपाईँलाई बताउँछु। गल्ती गरेको तपाईँलाई अचम्म लाग्ला, सबैले यहाँ प्रशंसा गरेका छन्। डाक्टर सुन्दरमणि बेकुफले आएर भन्छ कि चाहिँ नि कुलमानले गल्ती गरेको छ बा। गल्ती किन गर्यो थाहा छ? उसले राष्ट्रको लागि काम गर्यो, जनताको लागि काम गर्यो, प्राधिकरणको लागि काम गर्यो, तर कसै मन्त्री, तन्त्री, प्रधानमन्त्री, पोलिटिकल नेता, राजनीतिक नेता, राजनीतिक पार्टीलाई पोस्ने काम चाहिँ गरेन। त्यसैले कुलमान घिसिङ जतिको बेकुफ मान्छे मैले कोही पनि देखिनँ। उसले जानेको भए त आरामसँग घुस खुवाएर, पैसा खुवाएर अर्को 5 वर्ष टिक्न सकिन्थ्यो, तर गरेन। त्यो मेरो दोष होइन। अब आज म कुलमान घिसिङ हुनुपर्छ भन्छु, बस्नु पर्थ्यो कुलमान घिसिङले, भ्रष्टाचार हुनु पर्थ्यो, अब भएन, म के गरौँ? The fact is Kulman Ghising जस्तो इमान्दार मान्छे जसले आज यत्रो काम गर्यो मुलुकको लागि, तपाईँहरू यहाँ सायद बिर्सिनु भयो होला, 18 घन्टा लोड सेडिङ हुँदाखेरि हाम्रो के दशा थियो, त्यसबाट उहाँले उज्यालोमा लगिदिनु भयो, त्यो बिर्से सबैजनाले। त्यत्रो काम गर्ने व्यक्तिलाई उनको चाहिँ नि 0 अङ्क दिएर चाहिँ नि फेल गराए। हेर्नुहोस्, पुरस्कृत गर्नुपर्ने व्यक्ति, झन् माथि पुर्याउने व्यक्तिलाई चाहिँ नि यस्तो अन्यायपूर्ण काम जुन सरकारले गर्यो, यो सरकार के हो? यो लोकतान्त्रिक सरकार त होइन। न त भने सामाजिक सञ्जालमा 95% चाहिँ नि उनको समर्थन दिँदाखेरि यो सरकारले बुझेन। लोकतन्त्र भनेको के हो? Democracy for the people, by the people, of the people होइन र? त खोइ त त्यत्रो पिपलले बोल्दाखेरि उनलाई कुनै मतलबै भएन। अब एउटा सानो तपाईँलाई सानो एउटा दृश्य देखाउँछु। मुलुकमा पहाडमा डढेलो लागेको थियो, आग लागेको थियो, नदीको किनार थियो, एउटा भ्याक्तो र एउटा बिच्छू त्यहाँ थिए। अब डढेलो आयो, आगो तलसम्म आयो, नदीको किनारसम्म आइसक्यो, भ्याक्तोले पार गर्न अब रेडी भयो। बिच्छुले भन्यो, बाबा मलाई पनि पार गराइदेऊ। भ्याक्तोले भन्यो, त मलाई पार गरायो भने तँले डस्छस्, तँमा डसिहाल्छस् भन्दाखेरि अँ कहाँ गर्थेँ म, मलाई पार मात्र गराइदेऊ न भनेर भन्यो। सो त्यो भ्याक्तोले पार गराइदियो, पार गर्ने बित्तिकै बिच्छुले डसिदियो। यो सरकारले ठिक त्यसै गर्यो कुलमान घिसिङसँग। कुलमान घिसिङले त्यत्रो अन्धकारबाट उज्यालोमा लाग्ने व्यक्तिलाई उसले नदी त पार गराइदियो, तर ठ्याम्मै सरकारको यस्तो रवैया छ, उसलाई ढस्स डसिदिइहाल्यो, त्यो बिच्छुले गराए जस्तो गरिकन। त्यसैले यो सरकारको मैले देख्छु रवैया विचित्रको रवैया छ। अब सानो कुरा गरौँ सुप्रिम कोर्टको के भनौँ, न्यायाधीशहरूको कुरा गरौँ। अझै व्यक्ति हुन्, हामी जस्तै व्यक्ति हुन्।
अस्ति कुलमान घिसिङले स्टे अर्डर मागे, दिएनन्। सुप्रिम कोर्टको ती न्यायाधीशहरूले आफ्नो विवेक बुद्धि लगाएर दिएनन्। अब सुप्रिम कोर्ट भने के? कोर्ट तल्लो हुन्छ, बिचको हुन्छ, माथिल्लो हुन्छ। तल्लो कोर्टले जहिले पनि कानुनमै मात्रै टेक्छ प्राय गरेर, चाहे अरूले, तर अलिकति न्याय पनि हेर्छ, अलि माथिल्लोले अलि बुद्धि लगाउँछ, कानुन पनि हेर्छ तर न्याय पनि हेर्छ। तर सुप्रिम कोर्टमा पुगेपछि न्यायको मात्रै होइन, उसले कानुन मात्रै होइन, उसले न्याय हेर्न सक्नुपर्छ। न्याय भएको छ कि छैन? यसपालि मैले देखेँ गल्ती, म सुप्रिम कोर्टलाई अपमानित गर्दिनँ, त त्यो जुन न्यायाधीशहरूले हेर्नुभयो उहाँले सुप्रिम कोर्ट उच्च अदालत त्योभन्दा माथि अर्को छै छैन। उहाँले कानुन मात्रै होइन राज्यको स्थिति हेर्न पर्थ्यो र कुलमानमाथि परेको न्याय पूर्ण हिसाबले हेरेर उहाँले न्याय दिन पर्थ्यो, स्टे अर्डर दिन पर्थ्यो, त्यो उहाँले दिन भएन। मेरो विचारमा कानुन त गर्नुभयो होला, त्यसमा हामीले केही उहाँले अपराधी भन्न सक्दैन, उहाँले राम्रो काम गर्यो भन्नु होला, तर न्याय उहाँले यसपालि कुलमानलाई दिन सक्नु भएन। यो चाहिँ नि सुप्रिम कोर्टले पनि मेरो विचारमा माथिल्लो तह पुगेपछि त्यो पनि विचार गर्नु पर्थ्यो। अब आज एउटा म तपाईँहरू देखाउँछु यो चेन, मैले यो चेन आज किनेर ल्याएको छु, मलाई 47 रुपियाँ पर्यो। यो चेन मैले किन ल्याएँ? नेपाल भनेको यो चेन हो, हरेक जात जाति यसमा छन्। आज यो कडीमा जात जाति एउटा पनि माथि अन्याय गर्यो भनेदेखि त्यो चेनले काम गर्छ? गर्छ? गर्दै गर्दैन। हो, आज नेपालको जात जातिमाथि एउटा कुलमान प्रतीक बन्या हो कि अन्यायको? हामी भन्छौँ सबै जात जातिको फुलबारी भएको छ त। आज यो कडीमा मैले देख्दैछु कि यहाँ कुलमानलाई मात्र लिने हो भने पनि यसलाई चाहिँ नि यसलाई तोडिसकेका छन्, यसले काम गर्न सक्दैनन्। त्यसै गरेर बालन शाह मधेसी हो कि होइन, उसलाई हेर्नुहोस् त, पाथिबाट उहाँ किराँतहरूलाई हेर्नुहोस्, उनीहरूलाई व्यवस्था भनेदेखि सरकारले के त सबै जात जाति हेरेको छ त? पार्टीका नेताले हेरेका छन्, पार्टीभित्र जेन्युनली समानुपातिक छ त? छ कि छैन? कुनै पनि पार्टीमा देखाउनुहोस् समानुपातिक समावेशी छैन। अनि त्यस्तो नभएपछि कसरी चाहिँ नि सरकारले त्यो हिसाबले चल्छ? र यो चेन नेपाल, आज नेपाल टुटेको छ, यो टुटेको नेपाल अगाडि कसरी बढ्न सक्छ भने मतलब एभ्री डे जन जाति जाति जात सबैको यहाँ सरकारले हेर्न सक्नु पर्थ्यो, हेरेन। कुलमान यो चेन टुटेको प्रतीक हो। त्यसैले यो रवैया एकदम ठिक भएन। र अब हामीले चाहिँ नि यस्तो खालको सरकारलाई के भन्ने, यो एउटा डिक्टेटरसिप चलाएको सरकार हो, लोकतान्त्रिक सरकारै यो होइन। तर साथमा एउटा कम्युनिस्टले गर्यो होला एमाले, कङ्ग्रेसले के हेरेर बसेको छ? कङ्ग्रेस त डेमोक्रेटिक होइन र, तर कङ्ग्रेस आज एमाले कङ्ग्रेस या माओवादी कङ्ग्रेस भइसक्यो। केही अगाडि दिनसम्म ऊ माओवादी कङ्ग्रेस थियो, अहिले एमाले कङ्ग्रेस भएको छ। अब यी कङ्ग्रेस पनि कम्युनिस्ट भइसकेपछि अब यो सरकार त डिक्टेटोरियल सरकार, त्यसमा चाहिँ कम्युनिजम हामीलाई लाग्न थालेको सरकार म देख्छु, किनभने यो चेन टुट्यो। यति भन्दै बिदा हुन्छु। Thank you.
भ्रष्ट सरकारले बालेन शाहलाई देख्न सकेको छैन। भ्रष्ट सरकारले नेपाली जनताको विरुद्धमा काम गरिरहेको छ। के नेपाली जनता तपाईँ हामी यो भ्रष्ट सरकारलाई स्वीकार्छौँ? के हामी प्रधानमन्त्रीलाई मान्न तयार छौँ? आदरणीय मित्र साथीहरू, हामीले भनेका छौँ नेपाली युवा अब भ्रष्ट सत्ताको विरुद्धमा शान्तिपूर्वक तरिकाको विद्रोह गर्न तयार भएर बसेका छन्। कुलमान घिसिङले विद्युत प्राधिकरणको हाकिम हुँदै गर्दा, विद्युत प्राधिकरणको प्रमुख हुँदै गर्दा 9 अर्ब रुपियाँ वार्षिक घाटामा गएको संस्थानलाई 12 अर्ब रुपियाँ वार्षिक फाइदामा पुर्याए। के अपराध गरे? जनताले भन्नुपर्छ, के कुलमान घिसिङले अपराध गरे? तर आज 50औं अर्ब रुपियाँ बेनिफिटमा रहेको प्राधिकरणलाई फाइदामा पुगाउन।
घिसिङलाई 4 महिना बाँकी रहँदै गर्दा, 4 महिना मात्रै बाँकी रहँदा निहित व्यापारीहरूको पक्षपोषण गरेर 22 अर्ब रुपियाँ बक्यौता नउठाउने व्यापारीहरूलाई छुट दिनका निम्ति सिंहदरबार र बालुवाटारभित्र बसेर प्रधानमन्त्री र ऊर्जा मन्त्रीले भ्रष्ट व्यापारीहरूबाट कमिसन खाएर, भ्रष्ट व्यापारीहरूको कुरा सुनेर जनताको नायक कुलमान घिसिङलाई विद्युत प्राधिकरणको प्रमुखबाट हटाएको छ। यसको हामी खेद व्यक्त गर्न चाहन्छौँ र प्रधानमन्त्री र ऊर्जा मन्त्रीले राजीनामा दिनुपर्छ। के तपाईँहरू यो कुरामा सहमत हुनुहुन्छ? उनले राजीनामा दिनुपर्छ। यस्तो ऊर्जा मन्त्री जसले स्काउटको भाडा तिरेको छैन, त्यस्तो ऊर्जा मन्त्री जो आफै ऊर्जा व्यापारी छन्, जसले जलविद्युतको पैसा चाहिँ खाने गर्छन्, ती मान्छे कुलमान घिसिङको अगाडि किरा हुन्। तिनीहरू कुलमान घिसिङ नेपाली समाजको हिरा हुन्। भन्नु, म कुलमान घिसिङ हिरा हो भन्छु, तपाईँहरू भ्रष्ट ऊर्जा मन्त्री किरा हो भन्नु होला। कुलमान घिसिङ हिरा हो, ऊर्जा मन्त्री किरा हो। अस्ति भन्दै थिए, तपाईँहरूले सुन्नुभयो, विद्युत प्राधिकरणको हाकिम भएपछि कुलमान घिसिङले उज्यालो गरेको होइन, भारतलाई धन्यवाद दिनुपर्छ भन्दै थिए ऊर्जा मन्त्रीले। ऊर्जा मन्त्रीलाई के खाएर ऊर्जा मन्त्री भएका हुन्? नेपाली जनताले कुलमान घिसिङलाई नायक भन्छन्। यदि भारतको पक्ष पोषण गरेर कुलमान घिसिङलाई तलमाथि गर्ने उनीहरूले जुन चेष्टा गरिरहेका छन्, यो ऊर्जा मन्त्रीलाई अब ऊर्जा मन्त्रीको पदबाट लखेट्न आवश्यक छ, कठालो समात्न आवश्यक छ नेपाली जनताले। हाम्रो कुलमान घिसिङलाई उनीहरूले जुन तरिकाले लखेटेका छन्, जुन तरिकाले अपमान गरेका छन्, घाटामा प्राधिकरण फाइदामा छैन, प्राधिकरण घाटामा छ, प्राधिकरणको नाफा फेको भन्ने ऊर्जा मन्त्री तपाईँले के खाएर त्यो चाहिँ डकुमेन्टमा साइन गर्नुभएको थियो? जुन एउटा प्रपोजल बन्ने गर्छ, जुन एउटा लेखाजोखा गरिने गर्छ, त्यसमा साइन ऊर्जा मन्त्रीले गरेको होइन। त्यो बेला उनले पढेनन्, त्यो बेला त्यो नाफा उनले देखेनन्। अहिले कुलमान घिसिङलाई हटाउनका निम्ति उनले जुन प्रपञ्च रचे, जुन चाहिँ माफिया व्यापारीहरूबाट, तस्कर व्यापारीहरूबाट कमिसन लिएर, पैसा लिएर कुलमान घिसिङलाई पदबाट बर्खास्त गरिएको छ। यो आपत्तिजनक छ, यो खेदजनक छ। नेपाली युवाले, नेपाली मान्छेले यो कुरा स्वीकार्न सक्दैनन्। तपाईँ हामी कसैले पनि यो कुरा स्वीकार्न सक्दैनौँ। तसर्थ कान खोलेर सुन्नुपर्छ। सिंहदरबार र बालुवाटारभित्र बसेर जनताको विरुद्धमा काम गरिरहेकाहरूले, आम मान्छेको विरुद्धमा काम गरिरहेकाहरूले, कुलमान घिसिङको विरुद्धमा काम गरिरहेकाहरूले, भ्रष्टाचारको पक्षमा काम गरिरहेकाहरूलाई हामी खबरदारी भन्न चाहन्छौँ। अब नेपाली जनता जागेका छन्। हामी कुलमान घिसिङलाई अब केपी ओलीको ठाउँमा राख्नेछौँ। के हामी तयार छौँ? प्रधानमन्त्री बन्न लायक छैनन् अब ओली प्रधानमन्त्री बन्न लायक छैनन्। दीपक खड्का ऊर्जा मन्त्री बन्न लायक छैनन्। अब त्यसको लायक कोही छन् भने त्यो कुलमान घिसिङ हुन्। त्यसकारण कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, ऊर्जा मन्त्री मुर्दाबाद।